भित्री भित्री आउनु पऱ्यो यार, बाटो बनाइरहेको छ कि। त्यसै अब साइको भइदिरहेको कि झगडा परिदिनु लागिरहेको कि अब। सही हो। Hello guys and what's up everyone, it's me Sunash Gurung. तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानलमा होइन। आज चाहिँ हामी गोलाघाट साइडतिर जान लाग्यो। अब केटाहरू यहाँ छ भन्ने सुन्छ अब यहाँबाट केटाहरूलाई उठाऊँ, त्यहाँबाट लाग्छु होइन। यहाँबाट जाने होइन, जाने होइन।
बवाल हान्ने।
चल दोस्त, चलिरह के
चलिरह।
बुझ्यो दोस्त।
ओ दोस्त।
एडोस।
एडोस।
चरी के भएको? हँ, वाइल भएर पल्ट्यो त। घाम भयो अरे, कस्तो घाम भएको नि यार। जाने होइन?
कहाँ?
हँ, गोलाघाट साइडतिर जाने भने त जाउँ न त।
जाम एकछिन, एकछिन राउन्ड हान्ने सर।
जाऊँ न, जाऊँ ल, जाऊँ ल। मेरो कपडा त यहाँ पो खसेछ यार, सेट। त्यही हो। अब हामी यहाँबाट हिँड्न लाग्यो होइन। हामीसँग एउटा आरसी छ अनि एउटा एनएस छ, अनि अरू को जान्छ थाहा छैन है। रोमान अगाडि अगाडि, म पछाडि पछाडि, अनि मेरो पछाडि विशालहरू छ है। हिजो आमामा मैले यस्तो दुःख पाएँ कि गाइस, आमा भिडियो एडिट गर्दाखेरि भिडियो एडिट गरियो, बिचमा गएर भिडियो उड्दिरहेको कि अब फेरि सुरु गरेर रातिको 3 बजे सुत्नु पऱ्यो यार, 3:30 बजे यार। सेट। अलिक बत्ताउँ न होइन। आज चाहिँ किन त्यो गर्मी लास्टै भएको के, पुरै छालै पोल्ने गर्मी भएको भनेको आज यार। बट्टा बट्टा। अझै हेर्छ पछाडि।
एक राइड
एक राइड यहीँबाट पुलसम्म, पुलसम्म है। केटाले बताएको रे। यसको चाहिँ फेरि एउटा विकनेस छ के, ठाउँमा यसले कुदाउनै सक्दैन भनेको। यसको चाहिँ एउटा विकनेस पोइन्ट चाहिँ त्यही हो कि। अहिले चाहिँ हामी रफ्तारमा छौँ है, किनभने अब टाइममा पुग्नु पऱ्यो नि त त्यो ठाउँमा, किन ढिलो पुग्ने भनेर हो। यो चाहिँ पहाड है, पुलिस बस्थ्यो यहाँ, नबस्दो रहेछ अहिले चाहिँ। सबले हेरे आगे अब रियाक्सनै खतरा छ कि मान्छेको, रियाक्सन एन्ड रियाक्सन। धेरै नबताऊँ है, किनभने फेरि अरूलाई पनि डिस्टर्ब हुनसक्छ। अब केटाहरूले टर्निङ कस्तो मोटो छ र बबाल। सही हो, सही हो। मेरो किन किन है यो हेलमेटमा त्यो माइक राख्दा फेरि हावाले किन किन हानिरहेको छ कि। मैले कति ठाउँमा सेट गर्न लागेँ है, हावाले चाहिँ छोडेन कि मलाई। भित्री भित्री आउनु पऱ्यो यार, बाटो बनाइरहेको छ कि यहाँ। हामी चाहिँ भित्री भित्री आउनु पऱ्यो। रोहन चाहिँ फायरमा छ है।
हटाउनु यिनीहरूलाई। चरा समातिदिनु रे, उडिरहेको चरालाई समातिदिनु रे, कस्तो कन्फिडेन्स हुन्थ्यो होला कि। ए, सही हो। ए भगवान्, सकेसम्म चाहिँ यो माइकमा चाहिँ हावाले नहान्यो हुन्थ्यो यार। हावाले हान्छ कहाँबाट छिर्दो रहेछ हौ? टर्निङ मोडेल मेरो त अलिकति झ्याप्पै सुताउनु अलिकति गाह्रो पर्छ क्या अहिले चाहिँ, किनभने मेरो अब टायर अगाडिको टायर खिइसकेको छ, भरे चिप्ल्यो भने चिप्ल्यो चिप्ल्यो फेरि। त्यही भएर मैले त्यस्तो उस चाहिँ हानेको छैन कि, सर्ट चाहिँ हानेको छैन है, भरे चिप्ल्यो भने डर हुन्छ नि त। ए के हो, पुरै गिट्टी पो छरेको त हौ बाटोमा त। बन्न टाइम लाग्ने होला फेरि होइन, अहिले पुरै छर्दै। ओहो धन्नै हानिदिरहेको मनले।
अनि हामीले नि त्यो रन्टीलाई भनेको। अनि कहाँ उता सटाएर लान्छ अनि पछाडिबाट जानु परेन कस्तो कुरा गरेको।
हिँड जाउँ जाउँ जाउँ, हिँड हिँड हिँड। त्यसै अब साइको भइदिरहेको कि धडा परिदिनु लागिरहेको अब। त्यसै कि ठक्करमा धडा परिदिरहेको अब। टायर चिप्लेको यार मेरो अगाडिको यार। छ्या, यहाँको टर्निङ चाहिँ बवाल बवाल छ कि, सही टर्निङ भयो कि। मेरो टायर पनि फेर्न पर्ने भइसक्यो यार, तालु हुन लागिसक्यो टायर अब। पुरै हल्लातिर डोजरले क्या अब धन्नै हानिदिरहेको मलाई यार। टर्निङै टर्निङ छ, टर्निङै टर्निङ छ। यसले पनि टर्निङ चाहिँ हान्ने भइसक्यो रहेछ है। अहिले चाहिँ हामी जितपुर पुगिसक्यो है गाइस। यो चाहिँ जितपुर बजार हो, ठुलै छ जितपुर बजार। अब हामी चाहिँ यहाँबाट राइट। टर्निङै टर्निङ छ भने क्या अब। गाइस हल्का साउन्डमा पोल्युसन आएको भने चाहिँ इग्नोर गरिदिउँ है, किनभने मैले यो सेटअप गर्न लागेको ठाउँै पाएन कि, किनभने हावाले चाहिँ हानिराख्यो कि, कहाँबाट हानेछ हानेछ होइन, तर हानेछ कि। हल्का भिडियोमा घर आउँछ हौ साउन्ड। गाडीले धेरै धुलो फाल्यो यार, अगाडि जानु पऱ्यो। धुलो फाल्यो क्या गाइस अलिकति होइन, यही वरिपरि हो जस्तो लाग्छ मलाई है, यही वरिपरि हो जस्तो लाग्छ, हो कि होइन? हेर्नु न नारायणीको भ्यू हेर्नु न आम्मा है, घाम लाग्यो नि त सोल्टी, पुरै कुहिरो लागेको थियो। यो चाहिँ गोलाघाटको नारायणी साइड है। गोलाघाटको मेन पोइन्ट चाहिँ भनेको उताको गेटमा जान्छ होइन, हामी चाहिँ यताको भ्यू हेर्न आएको हो कि खासमा चाहिँ। तिनीहरू कहाँ बसेको हो? सही ठाउँ छ यार। यो बाटोको राइट साइडमा चाहिँ ठ्याक्कै गोलाघाटको गेट छ है।
सुमनहरू नि आएको हो भनेर भन्थ्यो, तर कहाँ आएको छ कहाँ आएको छ यार। गोलाघाटको मेन पोइन्ट हेर्न आउने भनेको चाहिँ यही हो है। है गर्मी, हाई रे गर्मी। को को आएको भनेको?
बाइक त यहाँ होला नि।
ल गाई तैँले एकछिनमा भेट्छु है। त्यो ग्यास अहिले चाहिँ हामी ल हिँड्दै गर, हिँड्दै हामी आइहाल्यो। बाइकभित्र राखौँ होइन। हिँड हिँड। ल के गरेर चलाउनु लाग्यो?
अगाडि गएर यस्तो पछाडि फर्केर गयो।
है गर्मी आमा अझै भएन कि, यहीँ पार्किङ राख्दै हुन्छ साइडमा। सही हो। हाई रे गर्मी।
जाउँ न त उतापट्टि गयो भने चिसो खाने चिसो भन। 1 2 3 4 6 जना भइसक्यो।
ए गाइज अहिले चाहिँ हामी गोलाघाटको ठ्याक्कै इन्डिङ पोइन्टमा होइन, ठ्याक्कै गेटको साइडमा हो। यो रेस्टुरेन्टको नाम चाहिँ के हो भने गोलाघाट सनसेट रेस्टुरेन्ट रहेछ होइन। मैले फेरि नेपालको झन्डा नै पाएँ क्या आउने बित्तिकै, तर यसो होइन सिनेमेटिकको लागि पनि हुन्छ भनेर यसो लिएर आएको।
नेपालीपना
नेपालीपना होइन हाम्रो होइन।
पनि अलिकति भ्लगमा झल्कियोस् भनेर चाहिँ होइन हामीले यो गरेको भनौँ न।
सब केटाहरू चिलमा बसिरह। के हो मेरो कोक त भ्याइएको हो कि के हो?
छ।
यो हो कि कुन हो?
त्यही हो।
कोक खाँदै चिलआउट हुँदै होइन, कामै के र?
दारू खानुहुन्न मोटर भ्लग गर्नेले कोक खानुपर्छ होइन। कोक खायो भने अझै होइन।
सुन्यो नि गाइज?
अब भनेर भन्नुपर्दाखेरि अब मैले भनेर के भनेर अब साथीले सबै भनिसक्यो त्यहाँबाट होइन, उसकै भ्लग हो, राम्रो गरेर राखिदियोस्, हामी पनि आउँछु सपोर्ट गरेर हामीले नि होइन। गाइस सबले सपोर्ट गर्नु होला होइन। अनि उसले भनिसक्यो हामी चाहिँ अहिले सनसेट भन्ने चाहिँ रेस्टुरेन्ट हो, राम्रो रेस्टुरेन्ट साथीको उतापट्टि होइन, हाम्रो साथी छ, उहाँलाई आएर भेटेपछि चाहिँ जे होस् सबै कुरा चाहिँ यहाँ चाहिँ होइन तपाईँहरूलाई भनौँ न गोलाघाटको अब इन्डिङ पोइन्टको सबभन्दा अलिकति राम्रो ठुलो रेस्टुरेन्ट यही होला, योभन्दा अरू छैन होइन। छन् त यतापट्टि बाह्र सिजीहरू पनि छ, त्यो देखाइसक्यो होला। जे भयो नि देखाउने हो, जसले देखाउँछ होइन।
देखाउने अब प्रयासमा हो।
अब यो चाहिँ आज हामीले देखाइदियो, अनि यहाँभित्र चाहिँ गएको छैन, त्यहाँभित्र गएपछि चाहिँ अहिले उसले आफै बोल्छ। अब त्यही हो साथी, चिल छ, रमाइलो छ सबैजना गाइज होइन। Welcome to Golaghat होइन, हाम्रो आफ्नै ठाउँ आफ्नै प्लेस हो होइन। हामीले आफ्नो प्लेस भनेर यसरी प्रमोसन गर्नको लागि बोलेको होइन।
गाइज अब
जे भने राम्रो छ ठाउँ, सनसेट पनि अब देखिन्छ एकछिनपछि। ओके thank you, यति नै होइन।
देख्यो गाइज, म बोल्नै पर्दैन।
यहाँ आउनु कि राम्रो
अहिले चाहिँ हामी फोटोसोटो खिच्यो है यहाँ गोलाघाटमा।
फोटो राम्रो आउनु
गोलाघाटको किनारमा हामी चाहिँ पुरै।
गोल्डन सुट ल भन्छ।
सबै मऱ्यो घुम्यो।
गाइज बालुवाटार खोज्नलाई कहीँ जानु पर्दैन, बालुवाटार यहाँ छ है, गोलाघाटमा छ पुरै बालुवा बालुवा।
गोलाघाटमा
हामीले चाहिँ नेपालको झन्डा यहाँ राखेको छ होइन। यहाँ मान्छेहरू मेन हेर्न आउने भनेको यहाँको सनसेट हो है। सनसेट चाहिँ अहिले यहाँसम्म पुगेको छ, त्यति राम्रो देखिएको छैन होला। अझै मुनि आयो भने चाहिँ यस्तो बबाल देखिन्छ कि सनसेट चाहिँ। यो चाहिँ नारायणी हो होइन, यो साइड चाहिँ नारायणी हो, अनि यो साइड चाहिँ रापती हो है। यो दोमान हो कि यो ठ्याक्क नारायण र रापती ठ्याक्क जोडेको ठाउँ हो कि यो, ठ्याक्क जोडेर यस्तरी गएको के। जहाँ हेऱ्यो नि बालुवा बालुवा यार, उहाँ छ यार। केटा हो को को भिड्ने आज यहाँ घोला काटेर घेरा काटेर?
म
ल ओए एउटा होस्।
Do you wanna fight?
चप्पल ननिकाल्ने।
Ados, do you wanna fight? Yes. ल घेरा काट। आज यिनीहरूको भिडन्त हुन्छ यहाँ।
आज त रोमनलाई मैले
Let's see कसले जित्छ, अर्नाले जित्छ कि राँगोले जित्छ?
बाबा बब मार्ली।
अँ बम मार्ली। ल घेरा काटेर एकछिनमा है, यहाँ घेरा काट्छु अनि यिनीहरूलाई जुधाउनु पर्यो। अहिले चाहिँ हामीले घेरा काट्यो है। अब जुत्न लागेको चाहिँ अब रोमन र विशाल है।
यस्तो ए होइन, त्यस्तो
अँ
त्यस्तो त्यस्तो नि त तिमी भुक्लुकी ढलिहाल्छौ।
ल घेरा काटिरह।
उसले त मेरो हात बटारिदिइहाल्छ नि यार।
कस्तो डराएको त?
ल भयो।
ल
1 2 3।
कसले जित्दो रहेछ हेरौँ है।
बल लगाउनु होला अब।
त त्यति बलले जित्यो किन बल लगाउनु पर्यो त?
ल है, ल है, ल ल ल केटा ल विशाल
विशाल गुरुङको नाक चाहिँ नकाट है, बिजोत हुन्छ फेरि।
पावर देखाइरहेको छ इनर्जी होइन,
सुमन चाहिँ त्यहाँ भिडियो गरेर बसिरहेको होइन।
देखा आफ्नो पावर देखा देखा। रोमनले जित्ला जस्तो छ है। ल
विशालले हेर्नु बल छोडिदिएको,
यस यस
विशालले छोडिदियो मलाई।
थेत।
तर मैले बल लाउनै मिल्दैन नि।
को अब
यहाँ भाले जुधाइ खेल्यो होइन, विजेता चाहिँ यहाँ हाम्रो एडोस भयो होइन। अब यसलाई के मेडल दिनु त केटा हो, यसलाई के मेडल दिनु त अब हामीले?
चप्पल हिजो दिएको त्यो तैँले त्यो चप्पल।
अँ त चप्पल दिए रोमन
एकछिन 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 त्यो बाटोमा भेटिहाल्छ नि। जाउँ।
जाने। त्यही हो गाइस, सनसेट चाहिँ अहिले यहाँ छ है।
यताबाट निस्कि।
अझै सनसेटै भएकै छैन होइन, कम्ती पनि 5 बज्नुपर्छ। बवाल भ्यू देखिन्छ होइन यहाँबाट चाहिँ। त्यही हो गाइस, अहिले चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो है। सबै हेरियो, अब यहाँबाट लाग्छौँ हामी। भोपल्टे एक उली हान्नु पर्छ यार। त्यही हो गाइस, अब म यति भन्दै मेरो यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Do not forget to like, share and subscribe to my channel guys. भोलि भेटौँला।